त्यहाँको अवस्था बडा नाजुक छ। त्यहाँ एउटा श्रीराम विद्यालय छ, त्यो श्रीराम विद्यालयमा 99% दलित बच्चाहरू पढ्छन्, जहाँ 120 जना विद्यार्थीहरू छन्। ती 120 जना भएको विद्यार्थी भएको ठाउँमा जम्मा दुईटा कोठा छ। त्यहाँको बच्चाहरू अहिले पनि हेर्नुभयो भने त्यहाँको उनीहरूको आङमा कपडा पनि भेटिन्न, त्यो अवस्थामा छ। त्यहाँको शौचालय अरू संरचनाहरूको त झन् कुरै के गरौँ। एउटा एसईको इक्जाम दिन जानु पर्यो भने त्यो इक्जाम दिनको लागि दक्षिणी बेल्टबाट उत्तरी बेल्टमा आउनुपर्छ, करिब करिब 12 किलोमिटर। विद्यार्थी स्कुलमा बढी हुन्छ जहाँनिर त्यहाँनिर शिक्षकको अभाव, र जहाँ विद्यार्थी नै छैन त्यहाँनिर चाहिँ शिक्षकहरूको ओहिरो लागेको अवस्था अहिले पनि विराटनगरमा त्यही अवस्था पनि छ। विद्यार्थीको जीवनसँग खेलवाड अहिलेसम्म भएको हो, त्यो अब शिक्षामा हुनु हुँदैन भनेर मात्रै यो बुँदाहरू ल्याएका हौँ। र जुन यौन सम्बन्धी पनि यसमा राखिएको छ त्यो चाहिँ हटाउनुपर्छ। त्यो चाहिँ हाम्रो ऐन कानुनमै लागू भइसकेको कारणले यसमा चाहिँ राख्न हुन्न कि भनेर मैले अहिलेलाई यति नै राखेँ। नगरको जसलाई तराई सुगम ठाउँ भनिन्छ, तर त्यो सुगम ठाउँ महानगरपालिकाको पनि म दुर्गम ठाउँ भन्छु, दक्षिणी भेग। त्यो दक्षिणी भेगमा तपाईँले स्कुलहरू हेर्नुभयो भने त्यहाँको अवस्था बडा नाजुक छ। त्यहाँ एउटा श्रीराम विद्यालय छ, त्यो श्रीराम विद्यालयमा 99% दलित बच्चाहरू पढ्छन्, जहाँ 120 जना विद्यार्थीहरू छन्। ती 120 जना भएको विद्यार्थी भएको ठाउँमा जम्मा दुईटा कोठा छ र त्यो पनि जीर्ण अवस्थामा छ, जहाँ न त बस्नलाई डेस्क के अरे बेन्च छ, न पढ्नलाई डेस्क छ। त्यहाँ अहिले पनि गुन्द्री चटाइहरू ओछ्याएरै पढिरहेको अवस्था छ। त्यहाँको बच्चाहरू अहिले पनि हेर्नुभयो भने त्यहाँको उनीहरूको आङमा कपडा पनि भेटिन्न, त्यो अवस्थामा छ। त्यहाँको शौचालय अरू संरचनाहरूको त झन् कुरै के गरौँ, त्यस्तो अवस्थामा छ। जुन मैले सदनमा पनि यो बार बार उठाएको थिएँ, अहिले मन्त्रीज्यू हुनुभएको भएले मैले यो भनिहालेँ। त्यसै गरी विराटनगर महानगरपालिकाको दक्षिणी बेल्टमा एउटा एसईको इक्जाम दिन जानु पर्यो भने त्यो इक्जाम दिनको लागि दक्षिणी बेल्टबाट उत्तरी बेल्टमा आउनुपर्छ, करिब करिब 12 किलोमिटर, त्योभन्दा कम होइन, त्योभन्दा बढी हुन्छ। त्यति पार गरेर विद्यार्थीहरू इक्जाम दिन जानुपर्ने हुन्छ। त्यहाँको अवस्था कस्तो होला? अर्को कुरो त्यहाँको शिक्षा पठन पाठनको पनि कुरा गर्दाखेरि अवस्था त्यस्तै देखिन्छ, किनभने दरबन्दीहरू पनि पुरा भएको देखिन्न। विद्यार्थी स्कुलमा बढी हुन्छ जहाँनिर त्यहाँनिर शिक्षकको अभाव, र जहाँ विद्यार्थी नै छैन त्यहाँनिर चाहिँ शिक्षकहरूको ओहिरो लागेको अवस्था अहिले पनि विराटनगरमा त्यही अवस्था पनि छ। र हामीले सबभन्दा ध्यान दिनुपर्ने कुरा चाहिँ के हो भने हामीले विद्यालयहरू बनाउँदाखेरि एउटा चाहिँ के हेर्नुपर्छ भने बस्ती कति घनत्व छ, किनभने एउटा घर दुईटा घरनिर भएको ठाउँमा विद्यालय बन्छ, तर घना बस्ती भएको ठाउँमा फेरि विद्यालय हुँदैन। त्यहाँ आवत जावत गर्न पनि त्यति नै समस्या, बाटोको समस्या हुन्छ। कमसेकम अब हामीले विद्यालयहरू निर्माण गर्दाखेरि बस्तीहरूलाई पनि नजरमा राखौँ। यदि बस्ती घना भएको ठाउँमा स्कुल बन्यो भने त्यहीँ धेरै विद्यार्थीहरू कलेक्सन हुन्छ र पढ्न जान्छ, किनभने अहिले निजी विद्यालयको बिगबिगी भएको अवस्था छ हरेक ठाउँबाट। किनभने निजी विद्यालयले बसहरूको सुविधा राखेको हुन्छ, ती बसले ओसार पोसार गरेकोले गर्दाखेरि त्यहाँका विद्यार्थीहरू त्यतातिर प्रभावित हुन्छन्, त्यतापट्टि जान्छन्। जाने भएको भएर कमसेकम जहाँ घना बस्ती हुन्छ त्यो ठाउँमा चाहिँ हामीले विद्यालय निर्माण गर्नुपर्छ जस्तो लाग्छ। त्यसै गरी मदरसाको पनि कुरो आएको छ। मदरसालाई वास्तवमा हामीले कसरी मान्यता दिएको छौँ या हेर्ने दृष्टिकोण के हो? आज पनि हामीले यो विधेयकमा हेर्दाखेरि मदरसाको दृष्टिकोण पनि पुरानै ढर्राकै जस्तै देखियो। त्यहाँ पढेका विद्यार्थीहरूको भविष्य के भनेर मैले यहाँहरूलाई नै सोध्न चाहेँ र त्यसमा सुधार पनि गर्नुपर्छ मन्त्रीज्यू र सभापतिज्यूलाई भन्न चाहेँ। त्यसै गरी हामीले स्कुलमा बढी अहिलेको आधुनिकीकरण नै अपनाउनुपर्छ पढाइमा चाहिँ, र नैतिक शिक्षालाई पनि हामीले बढी जोड दिनुपर्ने अवस्था छ। किनभने हामीले ठाउँ ठाउँमा विद्यालयहरूमा जाँदाखेरि पनि अहिले कुना काप्चामा हामीले यो एडिक बच्चाहरूलाई बढी देख्ने गरेका छौँ। ठाउँ ठाउँमा कुना कुनामा पाइन्छ। त्यसको लागि विद्यालयहरूले कस्तो प्रक्रियाहरू चालेको छ, त्यसको लागि हामीले के गर्दैछौँ, त्यो पनि एउटा हामीले राख्नुपर्छ, किनभने आउँदो समयमा अझ पनि यो समस्याले विकराल रूप नलिएला भन्ने छैन। त्यसकारण नसा सम्बन्धीलाई पनि यहाँहरूले एड्रेस गरियोस्, त्यसलाई जनचेतना फैलाउने एउटा क्रियाकलाप पनि त्यसमा जोडियोस्। त्यसै गरी कक्षा कोठाहरूको जुन विद्यार्थीका कुरा आएका छन् 40 र 50, यो चाहिँ विभेदै हो कि जस्तो नि लाग्यो। गर्मीमा बस्न गाह्रो, जाडोमा कसरी बस्ने भन्ने कुरा यो चाहिँ यहाँहरूले मिलाउनुहुन्छ भन्ने पनि मैले फेरि विश्वास पनि राखेँ। यसमा म धेरै गइनँ, पहिला आइसकेको भएर। र मैले अब उसमै म जान्छु, दफावारमै जान्छु म। परिच्छेद 1 को 2 मा 2 को ग मा अभिभावक भन्नाले विद्यालयमा अध्ययन गरिरहेका बालबालिका आमा बाबुसँगै बाजेहरू बाजे बजै जोड्न पर्छ जस्तो लाग्छ, किनभने अहिले छोराछोरी प्राय विदेश गएको देखिन्छ र बाजे बजैले सन्तानहरू हेरिरहेको अवस्था छ। त्यो अवस्था भएर त्यो अभिभावकमा चाहिँ बाजे बजैलाई राख्दा बेस हुन्छ। त्यसै गरी परिच्छेद 1 को 2 को खमा आधारभूत तह भन्नाले प्रारम्भिक बाल कक्षादेखि, त्यहाँ बाल कक्षा लेखिएको छैन, 1 देखि लेखिएछ, बाल कक्षादेखि नै 8 कक्षासम्म लेख्दा बेस हुन्छ। त्यसै गरी 2 को दफा 5 को 1 संशोधनमा संशोधनै छ मेरो। यो ऐन र राष्ट्रिय मापदण्डको अधीनमा रही स्थानीय तहले स्थापना र सञ्चालन गरेको विद्यालयको प्रदेश कानुन बमोजिम प्रदेशको शिक्षा विकास निर्देशनालयले तह थप वा कक्षाको थपको अनुमति दिन सक्नेछ। त्यसै गरी 8 को 2 को क मा संशोधनै छ। मूल विषयमध्ये गणित, विज्ञान र कम्प्युटर विषय अङ्ग्रेजी मात्रै भनिएको छ, त्यहाँ नेपाली माध्यममा पनि अध्यापन गराउन पर्ने भन्ने लेख्दा बेस हुन्छ। त्यसै गरी 12(1) मा विद्यालय हस्तान्तरण गर्ने, गाभ्ने, तह घटाउने, बन्द गर्ने वा नाम परिवर्तन गर्ने सम्बन्धी व्यवस्था विद्यालयको नक्साङ्कन तथा राष्ट्रिय मापदण्डको अधीनमा रही प्रदेश कानुनले निर्धारण गरे बमोजिम हुनेछ भन्दा ठिक हुन्छ। त्यसै गरी 12 को 3 मा उपदफा 1 मा बमोजिम भए गरेका काम कारबाहीको जानकारी प्रदेशको शिक्षा विकास निर्देशनालयले शिक्षा विभाग र राष्ट्रिय किताबखानालाई दिनुपर्नेछ। त्यसै गरी 16 को 2 सार्वजनिक विद्यालयमा प्रधानाध्यापकको छनौट तोकिएको योग्यता पुगेको स्थायी शिक्षकबाट जिल्लागत रूपमा खुला प्रतिस्पर्धामा गराई शिक्षक सेवा आयोगको सिफारिसमा हुनेछ। यसरी छनौट भएको प्रधानाध्यापकलाई जीसीका को प्रमुखको विद्यालय तोकी नियुक्त गर्नुपर्नेछ भन्ने संशोधन गरेको छु, संशोधन हालेको छु। त्यसै गरी 17 को 1 को प्रत्येक सार्वजनिक विद्यालयमा अभिभावकले आफू मध्येबाट अध्यक्ष र 4मा वडा अध्यक्ष वा निजले तोकेको वडा सदस्य, पदेन सदस्य, प्रधानाध्यापक, पदेन सदस्य, सचिव, एक शिक्षक प्रतिनिधिसहित 9 जना रहनेछन्। त्यसै गरी 19मा यो ऐन बमोजिम स्थापना र सञ्चालन भएका विद्यालयले नियम विपरीत कार्य गरेमा त्यस्तो विद्यालयको अनुमति स्थानीय तहको सिफारिसमा प्रदेशको शिक्षा विकास निर्देशनालयले रद्द गर्ने सक्नेछन्। त्यसै गरी 20 को 3 मा प्रारम्भिक बाल विकास केन्द्रमा कार्यरत बाल विकास शिक्षकको पारिश्रमिक, सेवा शर्त र सुविधा सङ्घीय कानुन र राष्ट्रिय मापदण्डले तोके बमोजिम हुनेछ। त्यसै गरी थप गर्नुपर्ने 20 को 5 मा कार्यरत बाल कक्षा शिक्षकलाई प्राथमिक तृतीय सरहको दरबन्दी सिर्जना गरी आन्तरिक खुला प्रतियोगिताद्वारा आयोगबाट स्थायी गरिनेछ। उक्त परीक्षामा सामेल हुन कार्यरत शिक्षकलाई उमेरको हद लाग्ने छैन। त्यसै गरी 22 को 2 को थप गर्नुपर्ने योमा शिक्षक कर्मचारीको कासमु सम्बन्धी कार्य गर्ने। त्यसै गरी टमा जिल्लाभित्रको अन्तरपालिका शिक्षक कर्मचारी सरुवा गर्ने। ठमा लामो बिदा अध्ययन बेतलबी असाधारण बिदाको स्वीकृति गर्ने। शिक्षक कर्मचारीको तोकिएको विभागीय कारवाही गर्ने र शिक्षक किताबखानाका लागि निर्वृत्ति भ्रमण सम्बन्धी कार्य गर्ने। त्यसैगरी ढको विद्यालय शिक्षा सम्बन्धी कार्यको समन्वय गर्ने। 24को झ थप गर्ने। स्थानीय पाठ्यक्रमको प्रारूप तयार गर्न र स्थानीय तहको तयार भएका पाठ्यक्रमहरूलाई प्रारूप अनुसार भए नभएको हेरी स्वीकृत गर्ने। त्यसैगरी संशोधन 27(1) को माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा राष्ट्रिय परीक्षा बोर्डबाट कक्षा 10 को एसईई परीक्षा प्रदेश तहबाट र आधारभूत शिक्षा उत्तीर्ण परीक्षा स्थानीय तहबाट सञ्चालन हुनेछ। त्यसैगरी थप गर्नलाई 28(2) मा यहाँको अध्यक्ष नेसी महासङ्घ सदस्य हुने। त्यसैगरी मन्त्रालयको शिक्षा सेवाको प्रथम श्रेणीको अधिकृत सदस्य सचिव हुने। 39(3) को क संशोधन गर्ने। प्रारम्भिक बाल कक्षादेखि 5 सम्म अध्यापन गर्ने शिक्षकलाई साधारण भनेर थप दिने। 40को 1 मा सार्वजनिक विद्यालयमा रहेका शिक्षकलाई तोकिए बमोजिम विशिष्ट प्रथम, विशिष्ट प्रथम, द्वितीय र तृतीय श्रेणीमा विभाजन गरिनेछ। 43को 1 मा संशोधन नै यो ऐन प्रारम्भ हुँदा बखत सार्वजनिक विद्यालयमा कायम रहेका शिक्षक दरबन्दी सङ्घीय तह अन्तर्गत नै रहनेछ। त्यस्ता दरबन्दीलाई विद्यार्थी सङ्ख्या, विषयगत तथा कक्षागत आवश्यकता र भौगोलिक अवस्था समेतको आधारमा सङ्घीय निर्देशिका र कार्यविधि अनुसार मिलान गर्न सकिने। 43को 4 संशोधन। यो ऐन प्रारम्भ भएका बखत कायम रहेका राहत शिक्षक कोटा, साबिक उमावि अनुदान कोटा, विशेष शिक्षा अनुदान कोटा र शिक्षण सिकाइ अनुदान कोटा, विशेष शिक्षा र प्राविधिक
मान्यज्यू, समयलाई ख्याल गर्नु पर्यो मान्यज्यू।
धाराको कोटा स्वतः शिक्षक दरबन्दीमा परिणत हुनेछ। 43को 5 उपदफा 4 बमोजिम परिणत भएका स्वीकृत दरबन्दीहरू आयोगको सिफारिसमा स्थानीय तहले शिक्षक नियुक्ति गर्नेछ। त्यसैगरी 43को 7 मा स्थानीय तहले सङ्घीय कानुन अनुसार बनेका मापदण्ड र कार्यविधि अनुसार पालिकाभित्र रहेका विद्यालयका आवश्यकता अनुसार शिक्षक दरबन्दीहरू पुनर्वितरण गर्न सकिने। 43(9) यो ऐन प्रारम्भ भएपछि रिक्त हुने शिक्षक दरबन्दीमा आयोगको सिफारिसमा स्थानीय तहले शिक्षकको नियुक्ति गर्नेछ।
त्यो सबै त्यसमा भएको कुरा हामी अध्ययन गरिहाल्छौँ, विशेष केही भए गर्ने हो मान्यज्यूहरूले, तर त्यसलाई व्याख्या गर्ने हो, त्यसैले समयलाई ख्याल गरिदिनु पर्छ मान्यज्यू।
हजुर, यो जसरी अब मैले थोरै नै त्यसो भए मैले पढिनँ, म यहाँहरूलाई मैले यो बुझाउने छु।
लिखित रूपमा हजुरहरूले सुझाव मैले भनेको छु, लिखित रूपमा पनि यहाँ एकदम राम्रो तरिकाले बुट्टा भरेरै यो गर्नुपर्छ भन्ने दिनुभयो भने त्यसलाई चाहिँ हाम्रो समिति गम्भीर भएर छलफल गर्नेछ है।
हजुर, एकदम होइन, हामी बुट्टा भर्दैनौँ सभापति महोदय, किनभने जे छ यथार्थ विद्यार्थीको जीवनसँग खेलवाड अहिलेसम्म भएको हो, त्यो अब शिक्षामा हुनु हुँदैन भनेर मात्रै यो बुँदाहरू ल्याएका हौँ। र जुन यौन सम्बन्धी पनि यसमा राखिएको छ त्यो चाहिँ हटाउनुपर्छ, त्यो चाहिँ हाम्रो ऐन कानुनमै लागू भइसकेको कारणले यसमा चाहिँ राख्न हुन्न कि भनेर मैले अहिलेलाई यति नै राखेँ, अरू।